यस लाली गुराँस युवा क्लबको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सुरेन्द्र हमालज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विश्वकुमार चन्दलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कृष्णबहादुर घरतीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ढपीराम डाङ्गीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ओमप्रकाश बुढालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सूर्यप्रकाश डाङ्गीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दिपेन्द्र कुमार डाङ्गीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वीर विक्रम चन्दलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण पाहुनागणहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विभिन्न झाँकी नाच आमा समूहहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस लाली गुराँस युवा क्लबले आयोजना गरेको 21औं वार्षिक उत्सवलाई को निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएको छ। यहाँहरूलाई हार्दिक नयाँ वर्षको शुभकामना दिँदै हार्दिक स्वागत भन्न चाहन्छु, हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको केही समयसम्म आफ्नो कलालाई प्रस्तुत गर्ने समय पनि छुट्याइएको छ। तसर्थ।
बुलन्द आवाज उठाउँदै र सत्य र न्यायको पक्षमा बोल्दै लाली गुराँस युवा क्लबले थुप्रै समाज सेवाप्रति समर्पित हुँदै आफ्नो यो जन्मदिनलाई जवानी अवस्थामा पार गराएर यो 21औं अवस्थामा प्रवेश गरेको छ। यो क्लब यहाँसम्म आइपुग्न भनेको तपाईँहरूको माया, तपाईँहरूको स्नेह र तपाईँहरूकै सल्लाह सुझाव र तपाईँहरूकै सरसहयोगले लाली गुराँस यहाँसम्म आइपुगेको छ। तपाईँहरूकै साथले गर्दा लाली गुराँस युवा क्लबले आफ्नो 21औं वार्षिक उत्सव विगतमा झैँ भव्य र सभ्य रूपले कार्यक्रम गर्दै आइरहेको छ। अहिले पनि यो 21औं वर्षको जन्मदिन पनि लाली गुराँस युवा क्लबले विगतमा झैँ भव्य र सभ्य रूपले मनाउँदैछ। आजको उद्घाटन सत्र, भोलि वृहत सांस्कृतिक कार्यक्रम हुनेछ र वृहत सांस्कृतिक कार्यक्रमपछि भलिबल प्रतियोगितादेखि लिएर थुप्रै कार्यक्रमहरू रहेका छन् र त्यो कार्यक्रमहरूलाई पनि भव्य र सभ्य रूपले सफल पारिदिनको लागि तपाईँहरू यो कार्यक्रमको अन्तिम क्षणसम्म पालिदिनुहुनेछ भन्ने पनि लाली गुराँस युवा क्लब पूर्ण अपेक्षा राख्दछ। हिजोका दिन झैँ र विगतका दिन झैँ लाली गुराँस युवा क्लबले आफ्नो जन्म उत्सव मात्रै नबनाएर